नारायणगढ मुगलिन सडक खण्ड फेरि अवरोध भएको छ। गैराती 3 ठाउँमा पहिरो खसेपछि सोमबार बिहान 2:35 बजेदेखि सडक अवरुद्ध भएको हो। पटक पटक पहिरो जाँदा नारायणगढ मुगलिन सडक अवरुद्ध हुँदै आएको छ। सडक अवरुद्ध हुँदा हजारौं यात्रुले शास्ति पाएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार गैराती सडक खण्डमा पर्ने 4 किलो, 4 खोला र काली खोलामा पहिरो खसेको छ। 4 किलोमा अहिले पनि पहिरो खसिरहेको छ। 4 किलोको पहिरो ठुलो भएकाले पन्छाउन कठिन भएको प्रहरीले जनाएको छ। वर्षा भइरहेकाले पहिरो जाने क्रम नरोकिएको प्रहरीले जनाएको छ। जतिसक्दो छिटो पहिरो पन्छाएर सडक सञ्चालन गर्ने तयारी भइरहेको नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। सरकारले उच्च जोखिम सूचीमा राखेको 5 सडक मध्ये नारायणगढ मुगलिन सडक पनि एउटा हो। सडक विस्तारका क्रममा रहेकाले यो सडक खण्ड कालोपत्रे भए पनि समय समयमा खस्ने पहिरोका कारण सडक जोखिमपूर्ण बन्दै गएको छ। असार 4 गते राति पहिरोसँगै खसिएको ढुङ्गाले लाग्दा एकजना ट्रक चालकको ज्यान गएको थियो। ढुङ्गा खसेर ग 1 ख 8228 नम्बरको ट्रकमा लाग्दा ट्रक चालक तनहु शुक्ला गण्डकी नगरपालिकाका बस्ने 36 वर्षीय कृष्ण ढुङ्गानाको ज्यान गएको हो। पटक पटक पहिरो जाँदा यो सडक खण्ड भएर यात्रा गर्ने यात्रुले शास्ति पाउँदै आएका छन्।